हेलो गुगल, यदि म तिम्रो सबैभन्दा ठुलो दुश्मन हुन्थेँ, तिम्रो सबैभन्दा ठुलो एनिमी हुन्थेँ र तिमीले म सक्सेस भएको ईर्ष्या गर्थ्यौ, डाहा गर्थ्यौ भने मलाई सक्सेस हुनबाट कसरी रोक्थ्यौ?
म तपाईँलाई तपाईँको लक्ष्यबाट विचलित गराउने थिएँ। तपाईँलाई सामाजिक सञ्जालमा घन्टौँ बिताउन लगाउँथेँ वा तपाईँलाई सधैँ थकाइ महसुस गराउँथेँ ताकि तपाईँ आफ्नो सपनाको पछि नलाग्नुहोस्। म तपाईँलाई नकारात्मक कुराहरूमा ध्यान केन्द्रित गराउँथेँ ताकि तपाईँले कहिल्यै सकारात्मक सोच्न नपाउनुहोस्। म तपाईँलाई सधैँ व्यस्त राख्ने थिएँ, यति व्यस्त कि तपाईँलाई आफ्नो लक्ष्यको बारेमा सोच्ने समय नै हुँदैनथ्यो। म तपाईँलाई यति धेरै डर देखाउने थिएँ कि तपाईँले कहिल्यै नयाँ चिजहरू प्रयास गर्ने हिम्मत गर्नुहुने थिएन। म तपाईँलाई सधैँ अरूसँग तुलना गर्ने थिएँ ताकि तपाईँले आफूलाई कहिल्यै राम्रो महसुस नगर्नुहोस्। म तपाईँलाई तपाईँको कमजोरीहरूमा मात्र ध्यान केन्द्रित गर्ने थिएँ ताकि तपाईँले आफ्नो शक्तिहरू कहिल्यै नदेख्नुहोस्।
सो यो चाहिँ एउटा सानो इन्फर्मेसन थियो एआईको हेल्पबाट, किनकि आजको टाइममा सबैजना यस्तै भइरहेको छ कि अरूले यस्तो भन्यो, अरूले यस्तो गर्यो भनेर आफ्नो गोलबाट मतलब टाढा भागिरहेको छ, त्यो कुरा ट्राई नै गर्न खोजिरहेको छैन कि। सो यो चाहिँ एउटा सानो म्यासेज मात्रै थियो एआईको हेल्पबाट। सो के बुझ्नुभयो कमेन्ट गरिदिनु है त।